Hello, good morning everyone. सबैजनालाई नमस्ते। आज चाहिँ हामी बुढाबुढी टोकियो डिज्नील्यान्ड घुम्न जान भनेर निस्केको छौँ। रेडी भएर एउटा बाँदर जस्तो, एउटा बाँदरनी जस्तो हामी चाहिँ रेडी छौँ है जानलाई। On the way to Disneyland होइन त। ल डिज्नील्यान्ड जाँदैछौँ गाइज। बाँकी चाहिँ उतैतिर भेटौँला है त। Stay tuned. ल है गाइज, फाइनल्ली हामी माइहामा स्टेसनमा झऱ्यो होइन। यो चाहिँ माइहामा स्टेसन हो। डिज्नील्यान्ड जाने मान्छेहरूको भिड तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। मान्छेको भिड। अनि यो चाहिँ डिज्नील्यान्डको ट्रेन, हामी बाहिरैबाट हेरेर घुमिदिन्छौँ है गाइज। टिकट चाहिँदैन यो हेर्नको लागि। चियासँग घुम्दो रहेछ यहाँ। यो मान्छेको भिड तपाईँ देख्न सक्नुहुन्छ। करोड कमाउँछ होला है यो डिज्नील्यान्डले एक दिनमा। करोड बेसी त हुन्छ होला। एकजनाकै अब टिकटको हिसाब गर्ने भने पनि 15,000, 15,000को दरले ल टाउकै गर्ने भने पनि यहाँ कम्तीमा पनि 1,000 बेसी मान्छे छ है। त्यहाँभित्र गएपछि अनि गेम खेल्नेहरूदेखि लिएर खाना खानेदेखि लिएर होइन, अनि उङ्ग्राङ बङ्ग्राङ के के छ, ट्रेन चढ्नेदेखि लिएर दुनियाँ हेर्दाखेरि चाहिँ अनेक हुन्छ। Card opening, grand opening, grand opening. दामी दामी बुलेट ट्रेन कुद्दो रहेछ हौ माथि चाहिँ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले बस चढ्नेको लाइन। कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, कोही डिज्नील्यान्ड घुम्न धन्दा, कोही स्कुल ड्युटी जाने धन्दा, कोही टोकियो, यहाँबाट टोकियो जाँदैछन्। यो चाहिँ दामी। कलर कलरको ट्रेन कुद्दो रहेछ त यहाँ माथि।
ओइ मिक्की माउस आइछ फेरि। बाई बाई गरेको हेर्नु नि, बाई बाई।
ल है गाइस, टोकियो डिज्नील्यान्ड पनि आउँदैछ है। फाइनल्ली केटा हो।
भिडियो जहिले झुक्काउनुहुन्छ हजुरले फोटो।
ल है गाइस, माइहामा स्टेसन आइपुग्यो। यो चाहिँ डिज्नील्यान्ड जाने बाटो। टोकियो डिज्नील्यान्ड आउँदैछौँ हामी चाहिँ आज होइन। हाम्रो टोली यता हुनुहुन्छ, आन्टी अनि म्याडम अनि सरजी होइन, बुढाबुढी।
अझ अर्को सेतो र कालो छ
बाई बाई गर्दैछ ट्रेनको ड्राइभरले, हामी पनि बाई बाई गरिदिउँ होइन। Bye bye.
अघि बाई बाई गरेको थिएँ ऊ।
आइपुग्यो केटा हो, आइपुग्यो है। यहाँभित्र चाहिँ जान दिन्छ होला नि, यत्तिकै जाऊँ न एकछिन। हामी चाहिँ अंदर जा रहे हैं, जा रहा है, जा रहा है। मिकी माउसको, मिकी माउस रहेछ यहाँनिर चाहिँ।
Mickey Mouse in the house, guys. Not bad. Mickey Mouse. Mickey Mouse. Mickey Mouse को सम्पत्ति रहेछ यहाँ चाहिँ। दामी दामी। किन्ने हो त 15 करोडको चस्मा, 15 करोडको चस्मा किन्ने हो होइन? ठिक छ सासा भयो। ल टोकियो डिज्नील्यान्ड पनि आइयो गाइज, पहिलोचोटि पहिलो अनुभव 10 वर्ष जापान बसाइमा। आइयो है आइयो।
मिक्की माउसको गाडी यहाँ बाहिर आउँदा त त्यही कालो
आज मेरो कन्सर्ट हुँदैछ, मेरो कन्सर्ट हेर्न आएको यिनीहरू सबै। आज यो सब जति भिड छ सबै मेरो कन्सर्ट हेर्न आएकोहरू यिनीहरू। यो राजाको दरबार जस्तो के चाहिँ रहेछ हौ यहाँभित्र चाहिँ। यो बिल्डिङ घुम्नलाई मात्रै पनि एक दिन लाग्छ, के घुम्ने? मिकी माउसको घर होला हौ यो।
आमै मै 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 मान्छेको भिड, यो घाम, यो चर्को घाममा हेर छाता खोलेर यता हेऱ्यो मान्छे, उता हेऱ्यो मान्छे, मान्छे नै मान्छे। अनि यहाँ माथि चाहिँ हामी अघि बाहिरबाट देखेको ट्रेन चढ्न जाने ठाउँ रहेछ होइन, स्टेसन जाने बाटो रहेछ यहाँनिर चाहिँ। दामी रहेछ है स्टेसन जाने बाटो, तर हामी जाने बेलामा चाहिँ ब्लक थियो, जान पाइएन। अनि हामी टोली आगे बढो आगे बढो, म नाच्दै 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 अगाडि गयो। अनि यो पारामा हात पनि ठडायो होइन। टोली आगे बढो, दामी दामी देखिएछ यो भ्यू। गर्मीले आँखा पोलेर, गाँठे छाला पोलेर, टाउको घाँटी सबै पोलेर। ल हेर्न सक्नुहुन्छ मान्छेको भिड। तर यो बिल्डिङ चाहिँ मलाई दामी लाग्यो, हेर्नुहोस् त यस्तो दामी बनाएको, हेर्नु न यहाँनिरको होइन। मेरो बुढीलाई हाई हाई, म्याम र आन्टीलाई पनि हाई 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 हाई। ल अब बाई बाई पनि है। ल अनि यो बिल्डिङ हेर्नुहोस्, यस्तो गजबको बिल्डिङ होइन, हैट दामी छ नि त बिल्डिङ। ल फेरि अगाडितिर बढौँ हामी होइन त। यसो सर क्यामेरा घुमाउँदै गएको थिएँ भनेर यतातिर मान्छेको भिड देखेर आमै मै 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 एकताल माथिबाट हेर्नुहोस् त ल, छातै छाता छातै छाता, कता हो सोल्टिनी छाता ओढेर भन्ने जस्तो बेला आएको थियो यहाँनिर चाहिँ। कता हो सोल्टिनी छाता ओढेर, हेर्नुहोस् त मान्छेको भिड आमै मै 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 मै। यति एका बिहानै यति धेरै मान्छे यहाँ, यति धेरै लाइन। अनि तपाईँको यो फुल पनि हेर्न सक्नुहुन्छ तपाईँ, यति राम्रो फुल फुलेको थियो यहाँनिर चाहिँ। आमै मै मै म जहाँ गएँ यस्तै फुल भेट्छु है, सायद मसँग फुलको कुनै कुनै सम्बन्ध छ होला भन्ने हामीलाई लगाइराख। अनि यो बिचकोबाट चाहिँ सुई सुई गएको छ नि मान्छेहरू, यिनीहरू चाहिँ रोकिनु नपर्ने खालको रहेछ। अनि तपाईँको यो नजिकै होटलमा बसेकोहरूलाई चाहिँ पर्मिसन के अरे के भन्छ, लाइन बस्नु नपर्ने रहेछ, डाइरेक्ट जान पाउने रहेछ पर्मिसन चाहिँ होइन। यो फुल अनि म अप्रिल फुल। अनि तपाईँ देख्न सक्नुहुन्छ पछाडिको नजारा, एक राउन्ड फेरि एक राउन्ड हेरिदिनुहोस् ल यो पछाडिको नजारा। अनि एकजना चाइनिजले चाहिँ मलाई आँखा तरी तरी अगाडि बढ्दै थियो कि। ल अब चाहिँ हामी टिकट चेक गर्ने ठाउँमा आइपुग्यो होइन।
मान्छे त है, मान्छे मान्छे हुने
तपाईँ पछाडिपट्टि मान्छेको भिड देख्न सक्नुहुन्छ बिचरा लाइनमा, अगाडि त आधा मान्छे गइसके पनि होइन।
हामी चाहिँ टिकट गेटनेर आइपुग्यो, टिकट चेक गराउँदैछौँ। अनि यहाँबाट ल अब बिस्तारै टोली आगे बढो, बढो टोली आगे, गोडा फाट सतर्क भन्दै अगाडि बढ्यो टोली। अगाडि अगाडि हाम्रो रामकृष्ण सर हुनुहुन्छ, उहाँले टिकट देखाउनु भयो 5 जनाको। अनि हामी चाहिँ सुतुतुतुतु उहाँको पुच्छर बनेर अगाडि गइयो। आयो है आयो, आयो है आयो, डिज्नील्यान्ड आयो, आउँदैछ जाँदैछ बिस्तारै। अनि यहाँनिर चाहिँ फोटो खिच्नलाई लाइन थियो, हामी चाहिँ अगाडि बढ्यौँ। Tokyo Disneyland, welcome to Tokyo Disneyland भनेर देख्न सक्नुहुन्छ तपाईँहरू। हामी फेरि आगे बढ्यो है, आगे बढ्यो, आगे बढ्दैछौँ हामी, हाम्रो टोली आगे बढ्दैछ होइन त। आमामामा, एक नजर यता पनि हेरिदिउँ ल, हेरिदिउँ हेरिदिउँ। यहाँबाट हामी आगे बढ्दै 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 गइयो। मान्छेको भिड देख्न सक्नुहुन्छ अगाडि, आधा उधी मान्छे होइन। अनि साइड साइडमा भ्लगरहरू टन्नै छन्। अनि आयो यहाँनिर चाहिँ मिक्की माउसको स्ट्याचु होइन, दामी रहेछ। अनि मलाई पनि एउटा फोटो खिच्नु मन लाग्यो। ल ल बुढी मेरो फोटो खिचिदेऊ भनेको, पहिला मेरो खिचिदेऊ भन्न थाल्यो। झन्डै झन्डै झगडा परेन कि यहाँनिर चाहिँ। ल ठिकै छ भन्ने, जे गरे जसो गरे पनि बुढाले जित्ने हो नि त पहिलो त। अनि म गएँ अगाडि फोटो खिच्नलाई, पारा पारा देखाउँदै गएँ। सुटुक्क गएको थिएँ, एउटा भोटनी यत्रो चाक तेर्साएर ढ्यास्स बस्थ्यो अगाडि, अगाडि जानै पाएन। अनि फेरि ल बुढी तिमी आऊ भने बुढीलाई पालो दिएँ। बुढीलाई पालो दिएँ, एउटा चिम्पिरो आएर फेरि एक्का तेर्साएर पिस गर्न थाल्यो। ल तिमी मुतिराख भने, अनि हामी चाहिँ सुई सुई हिँड्यो अगाडि अगाडि बढौँ। हाम्रो रामकृष्ण सर पनि अगाडि अगाडि चस्मा टाउकोमा राखेर हिँड्नु भएको छ, टुई टुई पारेर। अनि मेरो पालो पनि अगाडिबाट धेरै खिच्न पाइएन भनेर पछाडिबाटै एक राउन्ड बाँदरमुखी अनुहार देखाएर फोटो खिचिदिएँ ल मैले।
फाइनली आइपुग्यौँ है डिज्नील्यान्ड।
आइपुग्यो।
अनि आइपुग्यो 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 है आइपुग्यो। ट्याङ तरङ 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 आइपुग्यो। मेरो बुढीलाई चाहिँ गोमी फाल्न पर्ने भएर यहाँ रिसाइरहेको छ, बुम भ्याकुताको जस्तो अनुहार फुलाएर बसिछ है। यहाँनिर चाहिँ मिक्की माउसको एउटा स्ट्याचु रहेछ। अनि त्यो अगाडिको बिल्डिङ चाहिँ अलि थाहा भएन, अहिले नजिक गएपछि हेरौँला भन्दै अगाडि बढियो हामी। अगाडि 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 भयो। एकछिन हाम्रो यहाँ फोटो सेसन पनि भयो, दामी रमाइलो भयो। धेरै एडिट गर्न पाइएन, जस्तो छ त्यस्तै हालिदिएँ। जस्ट यहाँनिर चाहिँ कपिराइटको इस्युले गर्दाखेरि चाहिँ म्युट गरेर भोइस ओभर गर्नुपर्ने अवस्था। तर अति रमाइलो भएको थियो यहाँनिर चाहिँ, हाम्रो बोलीहरू अति रमाइलो हाँसो मजाक भएको थियो। लेकिन क्यों किन्तु परन्तु सबै छोडिदिउँ। यहाँनिर चाहिँ तपाईँको कपिराइटले गर्दाखेरि चाहिँ बन्द गर्नुपर्ने अवस्था आएर सबै भोइस अफ गरेको छ। अब युट्युबको भाइरसै भनेको कपिराइट रे, कपिराइट नलाओस् भनेर अब सबै यो सब थोक गर्नु परेको अवस्था। यहाँनिर चाहिँ तपाईँको मिक्की माउसको देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ एक्सप्लेनेसन छ, अनि माथि चाहिँ मिक्की माउस ट्याङ ट्याङ तरङ तरङ वारे वा। यो विषयमा डिटेल्स जान्नेहरूलाई चाहिँ एकचोटि भनिदिनु होला। ट्याङ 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 लेफ्ट राइट लेफ्ट राइट गर्दै मेरो बुढी अनि म्याम आन्टी अगाडि अगाडि बढ्नु भएको छ है। यहाँनिर चाहिँ कपिराइटको इस्युले गर्दाखेरि यस्तो रमाइलो पल, यस्तो रमाइलो क्षण मैले सबै म्युट गर्नु परेको छ, लास्टै दुःख लागेको छ। यहाँनिर यो बसेको मान्छेहरूलाई पनि इल्ली बिल्ली गरेको थियो। अनि यहाँनिर ट्याक्क म्यामले चाहिँ बोकेझार देख्नुभयो है, यतातिर बोकेझार हेर्न गइयो। हाम्रोतिर चाहिँ गन्धे झार भन्छ। हामी घाँस काटेर यो के अरे बेसिजनमा यो काटेर हामी भैँसीलाई खुलाउँथ्यो बोकेझार। मलाई बोकेझार भनेर पनि थाहा थिएन, त्यति बेलै थाहा पाएँ। यसलाई चाहिँ गन्धे झार भन्थ्यो हाम्रोतिर चाहिँ। अनि ठ्याक्क चाहिँ अनि यहाँ अगाडि चाहिँ एउटा खिस्रिक्क परेको यसको सेप चाहिँ ठ्याक्कै स्याउ, सरी आँपको जस्तो लाग्यो। अनि मैले चाहिँ आन्टीलाई जिस्काएँ, अनि आन्टी यो आँप हो नि तराईतिर फल्ने भनेको, आन्टी चाहिँ बेसरी हाँस्नु भएको थियो। यति बेला चाहिँ रमाइलो भयो। अनि यहाँनिर
ल यहाँ फोटो खिच्नेको लाइन हो यो। हो त्यो डग पार्कको, डग पार्कमा फोटो खिच्नेहरूको लाइन हो यो। त्यो अगाडि उभिएको केटी छैन, त्यहाँ फोटो खिचाउनको लागि यहाँ लाइन बसेको छ।
हामी गएर खिचिदिइहाल्छौँ।
यो चाहिँ डग पार्क रे होइन। नबस्नु नबस्नु, उता लाइन बसिरहेको छ पछाडि। डग पार्क, डग पार्क, यो चाहिँ डग पार्क रे होइन गाइज। अनि यो चाहिँ पुरै हाँसको ठोर जस्तो बनाएर राखिदिएको रहेछ, चुच्चो चुच्चो। तपाईँहरू देख्न सक्नुहुन्छ टोकियो डिज्नील्यान्डमा यसरी सजाइएको रहेछ पार्कहरू। अब यता यता एडभेन्चर छ, एडभेन्चरतिर पनि गइजाउँला अहिले। Let's see. यतातिर पनि फुलहरू छ मस्तको, सूर्यमुखी फुलको भाइ छ यहाँनिर चाहिँ। यहाँ माथि डग। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको बिल्डिङ, यो चाहिँ चिम्नी जस्तो छ, के हो थाहा छैन।
अनि यहाँनिरबाट चाहिँ फेरि मैले म्युट गर्नुपर्ने अवस्था आयो होइन। यता वरपरको हाउभाउ यहाँनिर आएपछि झन् म्युजिक चर्को चर्को बज्न थाल्यो।
अलिअलि फोटो सेसनहरू हुँदैछ, भिडियोग्राफी हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ आसपासमा। यतापट्टि हेर्न सक्नुहुन्छ दामी ठाउँ छ। अनि पछाडिपट्टिको क्यामेरा पछाडि घुमाउनु त, पछाडि सरर घुमाउनु त, दामी देखिन्छ ठाउँ चाहिँ। सर हामी आएको यतापट्टिको मान्छेको भिडभाड, यताको फुल ग्राउन्डहरू होइन, त्यो दामी ठाउँ रहेछ है। हामी चाहिँ यतातिर अलिअलि फोटो सेसन हुँदैछ। यता खै म खिचिदिन्छु, दिनुहोस् यता, बस्नु बस्नु।
त्यस्तै नजाने नजाने।
खिच्ने हो कि खिच्ने, कस्तो कुरै बुझ्दैन।
होइन, अब यसरी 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 यहाँ यहाँ आउनु, यहाँ मलाई यसरी समाउनु।
यसरी खिच्यो भने पो अनि तपाईँले अब नाटक सुरु भयो।
समाउनु न, मलाई कम्मरमा समाउनु के? मेरो यसरी समाउनु न।
अनि कम्मरमा समाउ भने त अनि यसरी त
यसरी समाउनु न।
ए
छिटो।
त्यसरी त समाइरहेको छु।
हजुर, सिधै हेर्नु न। मान्छेहरू आएको।
मेरो भनेको फोन लगाएर
अनुहारै छोपिहाल्यो बाछा, केही हुन्न।
भयो होला, सधैँ अफ गरिदिनु। दामी दामी ठाउँ रहेछ। जाउँ जाउँ, टोली आगे बढो। स्कुलबाटै भागेर आएको जस्तो सोल्टिनीहरू। दामी ठाउँ रहेछ डिज्नील्यान्डमा। अहिले चाहिँ हाम्रो स्टुडियोको घडीमा ठ्याक्क लागेर 10 बजेर 20 मिनट गएछ क्यारे। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। मान्छेले जापानिजले रुखलाई पनि के के थरी ढाँचा बदल्यो बदल्यो हौ। यो रुखको ढाँचा हेर्नु, यो रुखलाई चाहिँ अगाडि बढिरहेको छु आफ्नै सुरमा, म आफ्नै दुनियाँमा अगाडि बढिरहेको छु। हाम्रो टोली कता गए फोटो खिच्न? बिचबिचमा गएर यसरी फ्ल्यासब्याकमा पनि हेर्ने गर्नुपर्छ हौ, जिन्दगी बल्ल रमाइलो लाग्छ। म जहिले पनि बिच बाटोमा पुगेर एकचोटि पछाडिको नजारा किन हेर्छु भन्ने चाहिँ म चाहिँ आफू हिँडेको बाटोहरू चाहिँ धेरै पटक सम्झिने गर्छु होइन। भन्लान् मान्छेहरूले अगाडि बढ्नुहोस् पछाडि नफर्किनुहोस् भन्छ, र पछाडि पनि फर्किनुपर्छ क्या। जिन्दगीको छुट्टै रमाइलो मजा त्यहाँ आउँछ कि म यो बाटो कसरी छिचोलेर आएँ, यो बाटोमा के भयो, के के भयो, के के बेहोरेर आइयो होइन, कति रमाइलो थियो, कति घटनाहरू थियो होइन, त्योहरू सब मेमोराइज हुन्छ क्या एक्चुअली। त्यही भएर हरेक पटक फ्ल्यासब्याकमा जानुको कारण चाहिँ म यो बाटो कसरी आएँ भन्ने। जिन्दगी पनि त्यस्तै हो, बच्चादेखि अहिलेसम्म बच्चाको त्यो हुन्छ नि सानो सानो कुराहरू मेमोरी कसरी गरिन्छ भन्ने कुराहरू मेमोरी गर्नु, त्यो सानो सानो कुराहरू मेमोरी गर्दाखेरि चाहिँ के चाहिँ आफूलाई रिलिफ हुन्छ भन्ने कुराहरू। त्यही भएर जिन्दगीमा एकचोटि फ्ल्यासब्याकमा चाहिँ जानुपर्छ। बारम्बार गएर त्यसैमा गएर घोटिएर ओहो भनेर त्यो अगाडिको कुरालाई पिर गरेर हुँदैन कि, तर है म यो बाटो यसरी आएको थिएँ है भनेर एउटा फ्ल्यासब्याक चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता। दामी दामी यो गाडी चढ्नलाई रहर लाग्यो होइन त, चढ्नलाई के गर्नुपर्छ भन्ने चाहिँ होइन। पुरै पुरै अमेरिकाको सामान छ यहाँ त। हुन त डिज्नील्यान्ड पनि अमेरिकाबाटै सुरु भयो होला सायद, I'm not sure होइन, युएसबाटै सुरु भएको होला यो डिज्नील्यान्ड भन्ने शब्द पनि होइन। तर हरेक चिज जे छ सबै युएस टाइप छ क्या यहाँ। अब ढुङ्गा फोरेर लाइटिङको व्यवस्था गरेको रहेछ यहाँनिर चाहिँ होइन। पानी चाहिँ ठुलै रहेछ तर माछा चाहिँ देखिनँ मैले। यहाँनिरको इन्ट्रान्स चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो खालको रहेछ, टाढाबाट देखिने यो डिज्नील्यान्डको बिल्डिङ र नै के भन्दो रहेछ यसलाई चाहिँ थाहा भएन, यो बिल्डिङलाई चाहिँ के भन्दो रहेछ थाहा चाहिँ भएन। तर भित्र चाहिँ म्युजियम जस्तो जस्तो लाग्यो मलाई चाहिँ। यहाँसम्म चाहिँ आयो, अब भित्र जाँदैछौँ हामी चाहिँ एकैछिनमा। डिज्नील्यान्डको इनसाइडमा चाहिँ यस्तो भन्छ ठाउँ चाहिँ दामी, तर सबै अमेरिकन पारा के है सर चाहिँ। हुन त डिज्नील्यान्ड पनि अमेरिकाबाटै सुरु भयो होला नि, खास कहाँबाट सुरु भएको होला यो? अमेरिकाकै हो नि। यो पुरा मिकी माउस रहेछ। यो हेरेको काठमाडौँको, हाम्रो काठमाडौँको मन्दिरहरूको भिडियो जस्तो लाग्यो मलाई चाहिँ। दामी रहेछ ठाउँ चाहिँ, यो पुरै मिकी माउस। यसो झट्ट हेर्दाखेरि चाहिँ यहाँ शेख राजा र रानी जस्तो देखिन्छ होइन, अनि अगाडि पछाडि चाहिँ उसको नौसेना जस्तो देखिन्छ होइन, घोडा सवारमा टक्क। अनि एउटा जङ्गलको ठुलो जङ्गलको बिचमा हिँडिरहेको जस्तो देखिन्छ होइन। अनि त्यहाँभित्र चाहिँ हाम्रो जनावरहरू मस्त निलो सफा खोलाहरू होइन, अनि यस्तो के भन्छ फुलहरू होइन, चराहरू, अनि उसले चाहिँ एकदम साथ दिइरहेको जस्तो देखिन्छ। आहा, यो चाहिँ मिकी माउस है, यो चाहिँ मिकी माउस। मिकी माउसको कुनै हिस्ट्री थाहा भएकोहरूले चाहिँ भनिदिनु होला होइन। यो चाहिँ यस्तो लेखेको छ यहाँनिर, चाहिँ के लेखेको मैले पढ्न भ्याइनँ। दामी छ। अहिले तपाईँको डिज्नील्यान्डको बिल्डिङ चाहिँ पछाडि साइडबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ है गाइज, दामी देखिँदो रहेछ ल पछाडि साइडबाट चाहिँ, ब्याक साइडबाट है। यो चाहिँ डिज्नील्यान्ड ब्याक साइडबाट यस्तो राम्रो देखिँदो रहेछ। अनि यो पनि दामी ठाउँ रहेछ है। भित्र चाहिँ सायद सामानहरू किन्ने ठाउँ जस्तो लाग्यो मलाई त। टोकियोमा चाहिँ आज लास्टै गर्मी छ, आज झन्डै झन्डै 30 देखि 33को हाराहारीमा छ आज टोकियोमा चाहिँ। मान्छेको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले।
म चाहिँ आज चस्मा ल्याउन बिर्सेछ। क्याप चाहिँ लगभग हमेसा झोलामा झुन्डिरहेको हुन्थ्यो, त्यही भएर बाध्यता क्याप युज गर्नुपर्ने। बाँदरलाई मेकअप भने जस्तो हो, मलाई चाहिँ क्याप। बाँदरलाई मेकअप गरिदियो भने चाहिँ खतरा देखिन्छ अरे नि त। त्यस्तै पारा मैले क्याप लगाउँदा खतरा देखिँदो रहेछ। यतापट्टि चाहिँ यस्तो खेल्ने ठाउँ रहेछ है, खतरा। यो चाहिँ घोडाघोडी खेल्ने ठाउँ रहेछ, केटाकेटी खेल्ने ठाउँ। माथि चढेर सेल्फी खिच्नेको भिड छ टन्नै होइन। हामी चाहिँ के के खेलिन्छ थाहा छैन, अहिलेसम्म कन्फर्म भइसकेको छैन। अनि एउटा लाइन चाहिँ भित्र पनि रहेछ, के को लाइन हो त्यो चाहिँ होइन, त्यो चाहिँ अहिले हेर्न जाऊँ ल। अहिलेको लागि चाहिँ घोडा चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ। बाहिर यस्तो खतरा छ यहाँ सजे, बाहिर यति खतरा छ, भित्र कस्तो होला यसको? तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बाहिर यस्तो टाँसिसकेपछि भित्र कस्तो हुन्छ भन्ने कुरा चाहिँ भित्र गएपछि देख्नु होला होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेको भिड पछाडिपट्टि। हामी चाहिँ यहाँभित्र जाँदैछौँ होइन। तिन तिनजना चढ्न मिल्ने रहेछ, हामी पाँचजना छौँ।
And watch your young'uns. Give 'em an inch and they'll walk all over you.
Bye bye. पछाडिपट्टि मिकी माउसहरू पनि आउँदैछ है।
तिनजना छ हाम्रो, तिनजना दुईजना छ।
अनि तिमीहरू अगाडि गएको भए त सर र म पछाडि बस्थेँ नि त। के भनेको बजाइले? जापानिज भने नि बुझ्छ त त्यो त। चाइना त अङ्ग्रेजी बोल्दैन, कसले बुझ्नु?
सबैले बुझ्दैन।
हामीले बुझ्छौँ नि। बाई बाई सरजी। दामी इनार जमानाको इनारको इमेज, यो चाहिँ इनारको इमेज दिने खालको रहेछ होइन। गोस्ट राइडिङ हुँदैछ है, ल गोस्ट राइडिङ हुँदैछ। Bye bye. अहिले हाम्रो चाहिँ कसले खिचिदिन्छ अब, यहीँ खिचिदिन्छ अहिले।
पछाडि हात हल्लाएको कि बिचरा आउँदै आएन।
यता पो हो। कोवा कोवा लास्ट डरलाग्दो छ त ठाउँ त यार, केही देखिँदैन त। ऊ ओ कोवा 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 कोवा। कोवा कोवा।
ओइ, माथि गएको छ।
ल मम्मी होइन होइन। डर लाग्यो अब के भयो?
यसको त फेरि हाँसो खतरा छ त।
ला डरलाग्दो ठाउँ रहेछ यार। आमा पुरै गोस्ट।
अहिले यहाँ के आउँछ?
ए के हो यस्तो हल्लिरहेको छ त पुरै। के भइरहेछ यहाँ?
गराउँछ है।
सकियो ल।